मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, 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 जिन्दाबाद।
शेर्पा स्वायत्त प्रदेश बिनाको संविधान चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
शेर्पा स्वायत्त प्रदेश बिनाको संविधान चाहिँदैन।
हामी एकदम
शेर्पा स्वायत्त प्रदेश बिनाको संविधान चाहिँदैन। शेर्पा विरोधी होसियार,
होसियार, होसियार।
शेर्पा एकात्म जिन्दाबाद, शेर्पा विरोधी होसियार,
होसियार, होसियार।
सम्पूर्ण शेर्पाहरू चाहिँदैन। शेर्पा विरोधी होसियार, शेर्पा शेर्पिनी एक हौ, शेर्पा एकता जिन्दाबाद। शेर्पा स्वायत्त प्रदेश जिन्दाबाद।
आजका यस कार्यक्रमका विशेष अतिथिज्यूहरू र यो विशाल र भव्य र ऐतिहासिक सभालाई सफल बनाउनको निम्ति यहाँ उपस्थित हुनुभएका तपाई तमाम शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यो भव्य र विशाल र ऐतिहासिक शेर्पा सभालाई सम्पन्न गर्नको निम्ति हामीलाई विभिन्न ढङ्गले सहयोग गर्नुहुने हाम्रा शेर्पा समुदायका प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू र यो समारोहमा उपस्थित भौतिक रूपमा उपस्थित हुन नसक्ने हाम्रा विभिन्न जिल्लामा छरिएर रहेका दाजुभाइ तथा दिदीबहिनीहरू र यो भव्य समारोहलाई सम्पन्न गर्नको निम्ति United Sherpa Association, UK Sherpa Kiduk र विभिन्न देशमा विभिन्न पेसामा आबद्ध हुनुभएका हाम्रा किदुकका मित्रहरू सम्पूर्णलाई धन्यवाद सहित र यो भव्य समारोहमा उपस्थित तपाई आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो शब्दद्वारा स्वागत सहित आजको यो भव्य र विशाल र ऐतिहासिक समारोहको सभापतिको आसन ग्रहण गरिदिनु हुनको निम्ति यो मुलुकको 5 लाख शेर्पाहरूको छाता सङ्गठन, देश विदेशमा रहेर छरिएर रहेका शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट आजको यो विशाल शेर्पा सभाको सभापतिको आफ्नो स्वागत सहित सभापतिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म नेपाल शेर्पा सङ्घका आदरणीय अध्यक्ष पेमा छिरी शेर्पाज्यूलाई यो मञ्चमा आमन्त्रण गर्दछु।
नेपाल शेर्पा सङ्घ केन्द्रीय कमिटी शेर्पाका सम्पूर्ण विभिन्न सङ्घ संस्थाद्वारा आयोजित यो भव्य शेर्पा सभामा पाल्नुभएका विशेष अतिथिज्यू, विभिन्न राजनीतिक दलहरूबाट पाल्नुभएका विशेष अतिथि लगायत अतिथिज्यूहरू, शेर्पा सङ्घका सल्लाहकारज्यूहरू, ऐतिहासिक संविधान सभाका सभासदज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, धर्मगुरुज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित शेर्पा लगायत गैर शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल शेर्पा संघ केन्द्रीय कमिटिको तर्फबाट तथा सम्पूर्ण आयोजक संघ संस्थाहरूको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। राज्य पुनर्संरचना सुझाव आयोगले भर्खरै मात्र औपचारिक रूपमा नभए तापनि अनौपचारिक रूपमा पत्र पत्रिकामा यो 14वटा प्रदेशलाई घटाएर सुनकोशी, जडान अनि शेर्पा स्वायत्त प्रदेशलाई घटाएर 11 प्रदेशको खाका सार्वजनिक गर्ने तयारीमा रहेको छ। यो कुरा नेपाल शेर्पा संघ लगायत संघ संस्थाहरू र शेर्पा समुदायहरूलाई पाच्य हुन सक्दैन। मलाई याद छ, आजभन्दा 3 वर्ष अगाडि नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डले सोलुखुम्बुमा गएर शेर्पा स्वायत्त राज्य घोषणा गर्नुभएको थियो भने यही स्टेजमा 2 वर्ष अगाडि नेपाल शेर्पा संघको चौथो महाधिवेशन हुँदा हालका सङ्घीय मामिला तथा संस्कृति मन्त्री गोपाल किराँतीले शेर्पा स्वायत्त प्रदेश बिनाको संविधानमा गोपाल किराँतीको हात काटिएला तर सिग्नेचर गर्दिन भन्ने कुरा यही मञ्चबाट बताउनु भएको थियो। म सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो स्मरण गराउन चाहन्छु, अब त्यो दिन आउन धेरै बाँकी छैन। गोपाल किराँती साइला हालका संस्कृति मन्त्री उहाँ त असाध्यै राम्रा लेख र रचनाहरू पनि लेख्न सक्नुहुन्छ र हामी पढ्ने गर्छौँ। हामी यो 4 महिना पछाडि पनि उहाँका हात काटिएको देख्न चाहन्नौँ। हामी उहाँका लेख रचनाहरू पढ्न चाहन्छौँ, सुन्न चाहन्छौँ। आम दाजुभाइ तथा दिदीबहिनीहरूले अब देख्ने दिन आएको छ, परीक्षण गर्ने दिन आएको छ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो समय अब समुदाय खोज्ने अनि विचार रोज्ने, समुदाय खोज्ने अनि राजनीतिक विचारहरू रोज्ने समय आएको छ। तपाईँ हामी सम्पूर्ण जुनसुकै सङ्घ संस्थामा रहेका पनि, जुनसुकै विचारहरू अँगालेका भए तापनि शेर्पाहरूको भावी भविष्य निर्माण गर्नका लागि, हाम्रा सन्ततिहरूलाई आफ्नै राज्यमा रहनका लागि, हामीहरू विदेशीबाट पलायन हुनकाबाट बच्नका लागि, आफ्नो धर्म संस्कृतिको सुरक्षा गर्नका लागि शेर्पा स्वायत्त प्रदेश बिना हामी हाम्रा धर्म संस्कृतिको सुरक्षा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब समुदाय खोज्ने, हामीहरू बीच रहेका तिता मिठा कुराहरूलाई पछाडि राख्दै हामीले एउटै मालामा गाँथिएर, एउटै मालामा गाँसिएर अघि बढ्ने दिन आएको छ।
शेर्पा जातिको मुक्तिको निमित्त बलिदान दिने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै अस्तित्व र पहिचानको निमित्त लामो समयसम्म सङ्घर्ष गरिरहने अग्रज र पुर्खाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। शान्तिको अग्रदूत महामानव गौतम बुद्धका अनुयायी हामी शेर्पाहरू विश्वको सर्वोच्च शिखर सगरमाथामा मानव पाइलो टेकी विश्वमा नै आम नेपाल र नेपालीहरूको शिरलाई उच्च बनाउने काम गरेको छ। शेर्पा जातिको अस्तित्व र पहिचानका निमित्त लाखौं शेर्पाहरूले 2007 सालको जनक्रान्ति होस् अथवा 2046 सालको जनआन्दोलन हुँदै 52 साल हुँदै वैशाखी 63 सालको आन्दोलनमा अग्रपंक्तिमा रहेर आफ्नो भूमिका निभाएका छन्। मुलुक सङ्घीयतामा प्रवेश गरिसकेको राष्ट्रिय परिस्थिति छ। सिङ्गो शेर्पाहरूको पहिचान र अधिकारको निमित्त आत्मनिर्णयको अधिकारसहित शेर्पा स्वायत्त प्रदेशको निर्माणबाट मात्र सम्भव छ। यद्यपि सङ्घीयताले अन्तिम रूप ग्रहण गर्न लाग्छ। सङ्घीयता विरोधीहरूले विभिन्न प्रचारबाजी गरी जारी शान्ति प्रक्रिया र संविधान लेखन प्रक्रियालाई बाधा अर्चन गर्न लागिरहेको देखिन्छ। जुन ठाउँमा शेर्पाहरूको बाहुल्यता छ त्यो ठाउँमा कुन जातिको बाहुल्यता छ भन्ने कुराको सामान्य ज्ञान समेत नभएका मान्छेलाई राज्य पुनर्संरचना आयोग सुझाव समितिमा मनोनयन गर्दा त्यो मान्छे विज्ञ हो कि होइन, यहाँ प्रश्न झल्किन्छ।
समग्र विश्वमा नेपालमा कतिवटा जाति छ भन्दाखेरि फल्ना फल्ना यतिवटा जातिको संहिता छ संघीयता हुनेछ र शेर्पा समुदायको हुने छैन। त्यति बेला के भन्नुहुन्छ आदरणीय मित्रहरू? त्यो त्यति बेला सोच्ने भन्दा अहिले यो सोच्ने टाइम भएको छ। जहाँ यहाँ म के हार्दिक अनुरोध गर्न चाहन्छु भने समग्र धर्मगुरुहरूको तर्फबाट म हिजो अस्ति भर्खर मात्र संस्कृति मन्त्रालयमा थिएँ, त्यहाँ बस्ने 9 जना सदस्य साथीहरूले आफ्नो सुविधा चाहियो रे, गाडी चाहियो रे, ड्राइभर चाहियो रे भनेर त्यहाँ मागहरू पेश गरेको थियो। हिजो मैले यो कुरा सुन्दाखेरि मलाई मनमा के लाग्यो भने ती माथि सगरमाथाको मुनि बसोबास गर्ने आम शेर्पा समुदायहरूको नाममा आएको रोयल्टी खाएर बसेको नेपाल सरकार अहिले गएर उनीहरूलाई माग चाहेको छ तर शेर्पा स्वायत्त प्रदेश काटिँदैछ। यो अवस्थामा म के यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने सोलुखुम्बुको त्यो डाँडामा सिधा इन्टरनेसनल हवाई हुनेछ। अब आउने चाहिँ पर्यटकहरू काठमाडौँ उतर्दै जानुपर्ने छैन, सिधा सगरमाथा चढ्नुको लागि सोलुखुम्बुमा अवतरण गर्न सक्ने, विमानस्थल बनाउन सक्ने क्षमता विश्वभरि छरिएर रहेका शेर्पा समुदायमाथि छ भन्ने मलाई विश्वास छ।
शेर्पा स्वायत्त प्रदेश माग्ने होइन, दिएन भने खोसेर लिनुपर्छ। शेर्पा समुदायले शेर्पा स्वायत्त प्रदेशलाई विश्वको एउटा नमुना राज्य बनाउनु हामी तयार छौँ र हामी यो देशलाई गरेर देखाउन चाहन्छौँ।
तपाईहरूलाई मनमा यी दलका नेताहरूले संविधान निर्माण गर्छ भने यदि सानोतिनो झिनो आशा छ भने साथीहो आशा तपाईँले अन्त गर्नुपर्छ। किन उनीहरू संविधान जारी गर्न चाहिराखेको छैन। अनि संविधान जारी गर्नु पर्यो भने त्यहाँ आदिवासी जनजाति, महिला, दलित, पिछडे वर्ग क्षेत्रका अधिकार सुनिश्चित नभएको संविधान जारी गर्न चाहन्छ।
हामीले यदि हाम्रो जीवन त यसै गरेर जाने भयो, उसै जाने हो, पुस्ताको भविष्य सोच्दैनौँ भने हाम्रो जीवनको के अर्थ? कोही मान्छेहरू सयौँ वर्ष बाँच्छन् तर मासुको डल्ला भएर बाँच्छन्, कोही 2-4 वर्षमै मर्लान् तर इतिहास कोरेर मर्छ भने हामीले शेर्पा स्वायत्त प्रदेशमा इतिहास कोर्न तयार हुनुहोस्। मेरो शुभकामना छ। धन्यवाद।
शेर्पा स्वायत्त प्रदेश प्राप्तिको आन्दोलनमा सरिक हुनुभएका तपाईँ लाखौं शेर्पा समुदायहरू, म नेपाल लोकतान्त्रिक शेर्पा सङ्घ नेकपा एमाले केन्द्रीय सङ्घीय मामला विभागको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामी शेर्पा जातिहरू तपाईँको चाहिँ राज्य शेर्पा स्वायत्त प्रदेश चलाउनको लागि हामी तयार छौँ, तर सामर्थ्यको आधारमा त्यसलाई ब्लक गर्न पाइँदैन, बन्देज गर्न पाइँदैन। हामी भन्छौँ पहिले पहिचान होइन, पहिले सामर्थ्य देऊ। बढिरहेको राज्य, तर हामी के भन्छौँ भने पहिचान देऊ, हामी सामर्थ्य देखाउँछौँ।
हामीले विगत समयमा लडेका आन्दोलनहरूको उपलब्धि स्वरूप आज हामी सङ्घीय नेपालको एउटा हकदारको हैसियतले यहाँ उपस्थित भएर हाम्रो अधिकारको बारेमा हामी प्रश्न उठाइराखेका छौँ र हामी यो स्तरमा आइपुगेका छौँ र यहाँहरूको यो चेतना स्तर यहाँसम्म विकास भएको छ। अब हामी राज्य बिना, हाम्रो पहिचान बिना, हाम्रो अधिकार बिना, हाम्रो आफ्नो थापथलो आदि भूमिमाथि हाम्रो आफ्नो नैसर्गिक अधिकार स्थापना नभए हामी यो देशको दोस्रो दर्जाको नागरिक हुनेछौँ भन्ने कुरा हामीलाई शङ्का लागेको कारणले गर्दा हामी आज हाम्रो आफ्नो पवित्र बेहुल जोगाउनको लागि हामी यहाँ एकत्रित भएका छौँ।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, कार्यक्रमका विशेष अतिथि नेकपा एमालेका उपाध्यक्ष कमरेड अशोक राईज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष विशेष अतिथि श्री पशुपति शमशेर जबराज्यू, आदिवासी जनजाति सभासद सभा ककसका अध्यक्ष माननीय पृथ्वी सुब्बा गुरुङज्यू, यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका संविधान सभाका माननीय सदस्यज्यूहरू, शेर्पा सङ्घका विभिन्न पदाधिकारी र शेर्पा विभिन्न खालका शेर्पा किदुका अध्यक्ष नेता नेतृत्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, आज संविधान निर्माणको उत्तरार्धतिर आज राज्य पुनर्संरचना गर्ने दिनको छोटो समयको अवधिभित्र शेर्पाहरूले आफ्नो पहिचान स्थापित गर्नको लागि, शेर्पाहरूले
आफ्नो भूमिलाई आफ्नो बनाउनको लागि आज शेर्पाहरू यहाँ उपस्थित भएका छन्। विगतमा मैले एउटा लोसारको कार्यक्रममा भनेको थिएँ, साँचो अर्थमा राज्य पुनर्संरचना हुँदाखेरि त्यो हिमालय क्षेत्रका आदिवासी जनजातिहरूको पहिचान स्थापित गराउन सकिन्छ कि सकिँदैन? यदि त्यो सकिन्न भने शेर्पाहरूले सभासदहरूलाई खादा लगाइदिएको कुनै पनि अर्थ हुन्न, कुनै पनि मान्यता हुन्न, त्यसको नमिठो मूल्य चुकाउनु पर्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। आज सभासदहरूमाथि पनि त्यो प्रश्न चिन्ह खडा भएको छ। यी सबै शेर्पाहरू सभासदहरूलाई, राजनीतिक पार्टीका नेताजीहरूलाई प्रश्न सोधिरहेका छन् कि शेर्पा स्वायत्त प्रदेश हुन्छ कि हुँदैन। यदि शेर्पाको लागि शेर्पा आफै नलाग्ने हो भने कुनै ठाउँमा त्यो सम्भव छैन। संविधान सभाको राज्य पुनर्संरचना समितिले काम गरिरहँदाखेरि म नाम लिन चाहन्छु, त्यहाँ लक्की शेर्पा र जिप छिरिङ शेर्पा त्यो समितिमा हुनुहुन्थ्यो अनि त्यसपछि त्यो शेर्पा स्वायत्त प्रदेश आयो। अब अहिले आएर यो राज्य पुनर्संरचना आयोग बन्यो, त्यहाँ कुनै शेर्पा छैन अनि सबैभन्दा सजिलो गरी त्यो शेर्पा प्रदेश हटायो। म राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्न चाहन्छु, नेपाललाई चिनाउने, नेपाललाई सगरमाथा भनेर चिनाउने, इमान्दार शेर्पाहरू भनेर चिनाउने, संसारमा नेपाललाई चिनाउने शेर्पाहरूले यो राजनीतिक दलहरूको के बिगारिदिएको छ र अनि शेर्पाको पहिचान मेटाउन खोजिराखेका छन्? यो प्रश्न म गर्न चाहन्छु। अहिले भर्खरै शेर्पाहरूले शेर्पाको टोपी लगाइदिनु भयो, धेरै राम्रो सुहाएको छ उहाँलाई, हाम्रो मान्छे जस्तो लागेको छ। र मलाई एउटा अनुभूति भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँ प्रधानमन्त्रीज्यूले लाउनु भएको टोपी भन्दा यो निकै धेरै न्यानो भएको हुनुपर्छ उहाँलाई। राज्य पुनर्संरचना गर्दाखेरि शेर्पालाई नेपालको उत्तरी भागमा यो मुलुकको टोपीको रूपमा यसै गरी चाहिँ शेर्पा स्वायत्त प्रदेश निर्माण गरेर त्यसलाई शेर्पाको मुलुकको टोपी बनायो भने यो मुलुकको अर्थतन्त्र पनि त्यसै गरी न्यानो बनाउने छ शेर्पाहरूले, त्यो देखाउने छ।
साँच्चै नै हामी संवेदनशील भएका छौँ। हामी शेर्पाहरूको अधिकार खोसिएको अवस्था छ र जुन खालको खोसिएको अवस्थामा आज हामी संवेदनशील भएर यहाँ कुराहरू गरिरहँदा सम्माननीय डाक्टर बाबुराम भट्टराई जो यस देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरूसँग हामीले अपेक्षा पनि गरिरहेका छौँ। शेर्पा जातिले खेपिरहेको विभेदको कुराहरू मान्य पासाङ शेर्पाज्यूले गरेर गइसक्नु भएको छ। त्यो कुराहरूलाई म दोहोऱ्याउन चाहन्न, तर यो विभेद कहिलेसम्म हो, यो कुराको हामीलाई उत्तर चाहिन्छ। यही मञ्चबाट सम्माननीय डाक्टर बाबुराम भट्टराईज्यूले यहाँको पार्टीले जसरी राज्यहरू घोषणा गर्दै जानुभयो, तर राज्य दिने बेलामा जुन किसिमको कन्जुस्याई यहाँको पार्टी र यहाँको पार्टीबाट खटिएका विज्ञ कहलेदाहरूले गरिरहेका छन्, त्यतापट्टि यहाँले खबरदारी गर्नुभएको छ कि छैन? यो मञ्चबाट म यहाँलाई प्रश्न गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी संवेदनशील यसकारण पनि भएका छौँ कि आज पनि हामी यस देशको तेस्रो नागरिकको रूपमा हामी जीवनयापन गरिरहेका छौँ। हामीलाई एउटा रेफ्युजीको स्ट्याटसले हेरिएको छ। यो विभेद कहिलेसम्मको लागि हो? यो प्रश्न गर्न चाहन्छौँ हामी सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई। उहाँबाट हामी जुनै पनि राजनीतिक पार्टीको नेता हुँदाखेरि पनि हामीले धेरै अपेक्षा गरेका थियौँ, तर उहाँको दिएको अपेक्षाहरूको फल यो हो त? शेर्पा प्रदेश काट्ने जुन किसिमको एउटा विज्ञहरूले काम गरिरहेका छन्, त्यो विज्ञहरू कस्तो विज्ञ हो भन्ने कुराहरू आज हामीले आंकलन गर्न सकिन्छ। सङ्घीयता धेरै देशमा लागू भएको छ र हाम्रो देश पनि सङ्घीय शासन प्रणालीमा जाँदैछ र सङ्घीय शासन प्रणालीमा जाँदाखेरि पहिचान पनि एउटा महत्त्वपूर्ण कुरा हो, किनभने यस देशका नागरिकहरूको, हिमालका पहाडका तराईका नागरिकहरूको सही पहिचान यदि हामीले सङ्घीयतामा स्थापित गर्न सकेनौँ भने यो देशमा फेरि पनि सङ्घीय शासन प्रणाली कायम हुन सक्छ भन्ने कुरामा प्रश्न चिन्ह उठ्छ।
यो संविधान सभामा 11 वटा विषयगत समितिमा राज्य पुनर्संरचना गरेका चौतारा जुन प्रस्ताव गरेको छ, त्यो भित्र शेर्पा स्वायत्त पनि प्राप्त भएको छ। आज आयोग गठन गरेर आयोगले त्यो आयोगलाई त्यो हटाउने अधिकार छैन। आयोगको काम कर्तव्य के हो भने जनसङ्ख्या, क्षेत्र, भौगोलिक र त्यसको चाहिँ आधार निर्माण गर्ने र गर्नको निमित्त त्यो सुझाव दिने हो। उहाँले हटाउने अधिकार छैन। त्यसैले गर्दाखेरि म आयोगको मित्रहरूलाई कुन देशमा गएर कुन देशको चाहिँ राज्य पुनर्सम्मको काम गर्नुपर्छ उहाँले, म प्रश्न गर्न चाहन्छु आयोगको साथीहरूलाई। हामीलाई प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री तपाईँ दिनु तयार छ? तपाईँको छाती ठुलो छ? यदि छाती ठुलो छ भने देखाउनुहोस् त, हामीलाई राज्य दिनुहोस्, प्रधानमन्त्री दिनुहोस् त, हामी चलाएर देखाउँछौँ, हामी चलाएर देखाउँछौँ, हामीसँग त्यति हिम्मत छ। हामीले जानेको छौँ। अब यदि शेर्पाहरू अब कमजोर छैन, राज्य दिनुहोस्। 5 वर्षभित्र शेर्पा समुदायको राज्यबाट कति राष्ट्र चाहियो तपाईँहरूलाई, हामी दिन तयार छौँ।
मधेसमा प्रदेश बन्दा के त्यो हुन्छ कि हुँदैन? मधेसमा बहुप्रदेश बन्छ भने हिमाली क्षेत्रमा किन बहुप्रदेश बन्न सक्दैन? यदि हिमाली क्षेत्रमा बहुप्रदेश बन्दैन भने तराईमा पनि कुनै बहुप्रदेश बन्न सक्दैन। त्यसैले तराईमा बहुप्रदेश बिनाको सङ्घीयता सम्भव छैन। यसको अर्थ शेर्पा स्वायत्त प्रदेश बिनाको सङ्घीयता सम्भव छैन भनेर बुझिराखे हुन्छ। दोस्रो कुरा, जनसङ्ख्यालाई आधार मानेर अहिले कतिपय विज्ञहरूले भन्ने गरेको छ कि यो 1.5 लाख 2 लाख भन्ने गरेको छ। हामी 4-5 लाख शेर्पाहरू भन्ने दाबी गरिराखेका छौँ र 5 लाख शेर्पाको जनसङ्ख्या भएको भूगोलमा यदि स्वायत्त प्रदेश बन्दैन भने 15 किलोमिटरको दूरीमा रहेको नेवार राज्य पनि बन्दैन भन्ने कुरा पनि ठोक्का गर्न चाहन्छु। यदि 15 किलोमिटरको दूरीमा नेवार राज्य बन्छ भने यहाँ यतिका शेर्पाहरू यहाँ शहीद हुन, बलिदान हुन तयार छ। त्यसको सबभन्दा अगुवाई म गर्न चाहन्छु, म सक्छु।
आज शेर्पाको मुक्तिको एउटै उपाय हो शेर्पा स्वायत्त प्रदेश। त्यसैले सम्पूर्ण शेर्पाहरू एकजुट भएर स्वायत्त प्रदेशको लागि हामी आदिवासी जनजातिहरूसँग काँधमा काँध मिलेर शेर्पा स्वायत्त प्रदेशको लागि हामीले सङ्घर्षको लागि कम्मर कसेर अघि बढ्न।